तर्सिसकेको छ यहाँ गर्नु चाहिँ आउँदैन है गाइस। कस्तो त्यो Superman. Hello guys, welcome to my channel. हजुरहरू कस्तो हुनुहुन्छ? I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। अनि आफ्टर अ लङ डे, कति दिन बाद दिन भ्लग बनाएँ, because अस्ति अनबक्सिङको, यो माउन्टको अनबक्सिङको भ्लग बनाएको थिएँ। त्यो भ्लग त मेरो बिग्रेछ क्या, पुरा अड्केछ, ड्यामेज भएछ, खै के भएर अड्क्यो अड्क्यो। अनिखेरि चाहिँ डिलिट गर्दै मैले रिस उठेर अनि चाहिँ आज नयाँ भ्लग बनाइरहेको छु। अनि आज चाहिँ खरसाङ जाने कलेज, अनि जाने भिडियो बनाउँछु खरसाङ गएको। अनिखेरि चाहिँ आज चाहिँ कालिम्पोङ आउनु पर्दैन, आज चाहिँ उताबाट उतैबाट दार्जिलिङ सिधै घर जाने। अनि यहाँनिर पछि भर्खर प्याकिङहरू गरिसकेँ। यो चाहिँ मेरो कलेजको नि लुगाहरू सबै प्याकिङ चाहिँ भित्र गरेको छु। अन्तदेखि चाहिँ हुन्छ, सिधै बाइकमा भेटौँला है। ल यता गाइस, म चाहिँ घरबाट हिँडिसकेँ। अनि यहाँको बाटो हेर्नु सक्नुहुन्छ तपाईँ। यस्तै हो खै। यो चाहिँ धन्न अलिकति यो चाहिँ उकालो चाहिँ बनायो, न त बाइक आउनु मात्रै सक्थ्यो होला, गाडी त साह्रै पर्थ्यो। बनाउँछ कि बनाउँदैन? बनायो भने त it's good. म त आजकल कुकुरहरू देखेर पनि डर लाग्न थालेको छ गाइस पुरा। के त्यो आउँछ खै। यो रोड त केही होइन गाइस, यहाँ माथिको रोड झन् आम्मामामाम। यस्तो रोडमा बाइक कुदायो भने चाहिँ बाइक चाहिँ छिट्टै बिग्रिन्छ। यो चाहिँ चर्च हो खै। यहाँनिर तलतिर यस्तो ग्रेभयार्ड पनि छ, पछि नै गयो त अहिले त। अब त्यहाँदेखि चाहिँ राम्रो बाटो भेट्छ। पेट्रोल पनि हाल्नु पर्दैन, अस्तिको दिनै फुल ट्याङ्क गरेको। आज चाहिँ नन स्टप सिधै कलेज। यहाँनिर चाहिँ अलिक रोडहरू बिग्रेको छ, तर त्यस्तो छैन, कम्ती अलिकति मात्रै, अब बिबिचा मात्रै बिग्रेको छ।
नछिर्नु भएन गाइस। यो तल चाहिँ सर्टकट भनौँ न होइन गाइस, सिधा बजार ननिक्ली यो चाहिँ तल पेट्रोल पम्पमा आइपुग्नु आँट्दा के भन्छ 8 माइलको पेट्रोल पम्पमा आइपुग्नु आँट्दाको जग्गा भेट्छ। गाडी हुन्छ नि अब तलबाट पनि आयो भने उकालोबाट पनि आयो भने it's difficult क्या, साह्रो पर्छ गाडी। ऊ पर तपाईँले देख्नु सक्नुहुँदैछ होला, खै क्यामेराबाट देख्दैछ कि देखेको छैन, बट ऊ परको त्यो भिर जस्तै देख्नु भएको चाहिँ त्यो चाहिँ तारे भिर हो सिक्किमको। कुनै दिन जान्छु, कुनै दिन जानु इच्छा छ, अनि चाहिँ प्लान छ सिक्किम पनि जाने, बट अहिले मेरो त्यो लाइसेन्स अप्लाई मात्रै गरिरहेको छ, खै लाइसेन्स चाहिँ बनाइ भएकै छैन, लाइसेन्स बनिएकै छैन। सो त्यसले गर्दा ऊ पर देख्नु हुँदैछ भने त्यो चाहिँ सिक्किम हो। आउनुहोस् अब हामी एकैचोटि तल राम्रो सिनहरू आएपछि भेटौँला। साँच्चै भनेको कि गाइस, यतातिर यस्तो अब बस्ती एरिया भनौँ न, यता पारीतिर कि यस्तो पिसफुल जग्गा छ क्या। ऊ परतिर साइड अहिले त देखाउनु सक्दिनँ, कुनै दिन अब फ्री भएर आएको बेलामा चाहिँ मजाले देखाउने छु तपाईँहरूलाई। अनि यो चाहिँ गाइस तपाईँहरूले देख्नु सक्नुहुन्छ, यो चाहिँ यहाँ चाहिँ लास घुमाउँछ क्या, लास बिसाउँछ पनि भन्छ, अन्त लास अब बिसाउँछ भनौँ न। अनि यहाँ चाहिँ राति एक्लै छ भने, गाडीमा एक्लै छ भने, अब केसैमा पनि एक्लै छ भने चाहिँ स्योर तर्साउँछ क्या, धेरै मान्छेलाई तर्साइसकेको छ यहाँ। त्यही कारण म यो बाटो राति हिँड्दा अलिक साइको साइको लाग्छ, डर डर लाग्छ क्या। मेरो क्लासमा आज प्लान अर्कै थियो, तर त्यही कलेज छिटो जानुको कारणले गर्दाखेरि, कलेज जानुको कारणले गर्दाखेरि चाहिँ मेरो त्यो प्लान फेल भयो। आज मेरो अर्कै जग्गा जाने भ्लगिङ थियो। अहिले चाहिँ हामी टिस्टा आइपुग्यो भन्दा हुन्छ। यो चाहिँ चित्रे भन्छ यसलाई, यो उकालो, योदेखि उकालो चाहिँ चित्रे। यहाँदेखिको ओह्रालो गयो भने चाहिँ हाम्रो यता सिक्किम हो, सिक्किम जाने बाटो। अनि हामी यताबाट चाहिँ गयो भने सिलगढी दार्जिलिङ जाने बाटो भेट्छ। अनि अब चाहिँ हामी टिस्टा पसेका छौँ, पसिसक्यो भनौँ न। यहाँदेखि त यो बाटो त मलाई हेब्बी मनपर्छ क्या, यस्तो सलललललल परेको छ, कुदाउनु पनि मजा आउने क्या। यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ टिस्टा खोला। यहाँ चाहिँ धेरै आउँछ क्या मान्छेहरू माछा मार्ने, स्विमिङ गर्नु चाहिँ आउँदैन है गाइस, स्विमिङ त गर्नु सक्दैन, डुबेर मर्छ नि फेरि स्विमिङ गऱ्यो भने। अनि यहाँनिर त्यस्तै धुलो, बाटो पनि त्यस्तै। यो चाहिँ किन धुलो भएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ रेलवे बनिँदैछ क्या, सिलगढीदेखिको रम्फूसम्मको। अनि चाहिँ रम्फू चाहिँ सिक्किममा पर्छ, अनि त्यसको रेलवे बनिँदैछ। अनि त्यसले गर्दाखेरि चाहिँ पुरा हिलो मैला हुन्छ क्या, जहिले पनि बाइक धोएर सफा गरेर लानुपर्छ। यहाँनिर जहिले पनि मैला हुन्छ, जहिले के गर्नु, कुदाउनै पर्यो। अब हामी पनि हुन्छ होला यस्तो, कुनै दिन देख्नुहुन्छ होला मलाई पनि कन्स्ट्रक्सन साइटतिर। यो चाहिँ टिस्टा ब्रिज। अब हामीलाई चाहिँ यहाँबाट लेफ्ट टर्न लिनुपर्छ, यहाँदेखि सिधा गयो भने चाहिँ सिलगढी पुग्छ। अनि यहाँबाट सिधा गयो भने पर उकालो चढ्ने छ, त्यो उकालोदेखि चाहिँ मम्पू पुग्छ। मम्पूदेखि फेरि अलिक उता उकालै गयो भने चाहिँ दार्जिलिङ पनि पुग्छ। बट हामी त्यो बाटो जाने छैन, लङ रुट हो, ढिलो हुन्छ कलेज। कुनै दिन घुमाउनु जानेछु, कुनै दिन देखाउने छु। पहिला यहाँतिर ट्रकहरू जाँदैन थियो, रेलवेले गर्दाखेरि त्यो बाटोहरू बनाइदियो क्या, बाटोहरू बनाएर ट्रक जान्छ उता उता खोला देख्न सक्नुहुन्छ। यहाँ तलतिर क्रेनहरू छ ठुल्ठुलो खालको। यो क्रेनले चाहिँ के गर्छ मलाई पनि थाहा भएन, खतरा छ अङ्कल।
मैले यहाँनिर दामी फोटो खिचेको थिएँ गाइस। अस्ति म कलेज गएको थिएँ, त्यति बेला मलाई यो रुख हुन्छ नि कस्तो दामी लाग्छ क्या। टक्कै उकालोको बिचमा एउटा मात्रै रुख सुक्खा, फेरि अब हुन्छ नि मजाको डिजाइन भएको, मजाको सेप भएको। यो मेरो राइट साइडमा देख्नुहुँदैछ, यो सबै सिक्किम पर्छ, उता नाम्ची साइड। त्योहरू चाहिँ सबै कालिम्पोङ हो। यहाँ तलको पेसोक। ल, let's go है त गाइस। मलाई चाहिँ होइन गाइस, पुरा जाडो भयो अनि हामी चाहिँ लाप्चा आइसकेको छौँ। यो सबै सिक्किम पर्छ। माथि माथि उता यो माउन्टेन हो, यसको उतापट्टिको सबै सिक्किम पर्छ क्या। नाम्चीहरू साइड पर्छ। उकालो चाहिँ चिसो हुन्छ अनि चाहिँ एकछिन रोकेर ज्याकेट स्याकेट लगाएँ अनि हल्का भ्युजको फोटो क्लिक त होइन, सर्ट भिडियो बनाएँ। अनि जतिको हाल्नु छु तर त्यस्तो राम्रो आएको छैन, because यो घामले गर्दाखेरि घामले त्यो साइन भएर राम्रै देखेको छैन क्या। अब चाहिँ होइन गाइस, कलेज पुग्न आँटेको छु। उता सिलगढी उयोनिर यस्तो छ क्या, न्यारो रोड भएको कारणले गर्दाखेरि चाहिँ बिचरा गाई लाँदै रहेछ। चाहिँ म कलेज पुग्न आँटेको छु। अझ एकैचोटि कलेज सकेर भरे भेटौँला है त गाइस। अब चाहिँ कलेजबाट निक्लिदिएँ। बिहान पनि भेटेको जस्तो लाग्छ यो ट्रेन, होइन? यो चाहिँ हाम्रो दार्जिलिङको अब प्यारो टोय ट्रेन।
तर म अहिलेसम्म अब म यहीँ दार्जिलिङमै जन्मेको, यहीँ हुर्केको होइन, तर पनि एकखेप पनि चढेको छुइनँ क्या। चढ्नु इच्छा छ तर अल्छी हुन्छ अरे मैले सुनेको क्या, त्यसले गर्दाखेरि चाहिँ नचढेको। अल्छी लाग्दो हुन्छ अरे। त्यो सर्ट राइड अब जोरबङ्गलादेखिको बजारसम्म छ भने चाहिँ केही जस्तो हुँदैन अरे कि, झन् अब सिलगढीहरू जानु छ भने त 6 घन्टा कि कति लाग्छ भनेको चाहिँ सुनेको थिएँ। अनि चाहिँ अल्छी हुन्छ अरे। तपाईँहरूलाई मैले भनेको थिएँ नि त्यो बिहान जग्गा, त्यो जग्गा देखाउँछु होइन। अनि त्यो जग्गा चाहिँ यस्तो दामी छ कि अब एकदम यस्तो दामी छ क्या त्यो जग्गा चाहिँ। अब तपाईँले के भन्नु, तपाईँले हेर्नु, अहिले हेर्नुहोस् न कस्तो छ होइन, एकदम पिसफुल टाइपको जग्गा छ क्या, वरिपरि केही घरहरू नभएको। साँच्ची भनेको गाइस, त्यो जग्गा त्यस्तो पिसफुल छ कि तपाईँहरूले हेर्नुहोस्, आफै थाहा पाइहाल्नुहुन्छ कतिको पिसफुल छ। अनि तपाईँ आउनु पनि सक्नुहुन्छ त्यो जग्गा। अब यसरी नै कोही कोही बेला छुट्टीहरू हुन्छ, त्यति बेला चाहिँ यसो प्लान स्यान मिलाएर जानेछु घुम्नु। बट अहिले होइन, अहिले फिलहाल मेरो अब पर्सिदेखि त टेस्ट छ। अनि अब नेक्स्ट भ्लग पनि अब त्यो टेस्ट सकेर मात्रै आउँछ होला। टेस्ट सकेरै बनाउने ट्राई गर्छु। अलिक आउँछ घुम्नु गएर। अनि अब चाहिँ मैले भिडियो त, सानो भिडियो त बनाएँ, बट it's visible छ कि छैन त्यो चाहिँ थाहा भएन। तपाईँहरूले भिजिबल छ कि छैन भन्ने त्यो चाहिँ थाहा भएन। तपाईँहरूले देख्नु सक्नुहुन्छ कि सक्दैन। अहिले भिजिबल त छैन, अब आँखाले हेर्दा त टाढो छ, त्यो क्लियर आउँदैन, बट त्यो जग्गा चाहिँ एकदम दामी छ क्या। भएको के हो? बिहान जाँदा पनि जाम, बेलुका आउँदा पनि जाम, के हो यो? के कलेज भयो यहाँ, कलेज छेउमा गएर हो कि?
One eternity later.
अनि चाहिँ यहाँ हेर्नुहोस् न जाम, अब यस्तै हो, सिजन लाग्दै गयो, अब यस्तै जाम हुन्छ। झन् अब मेन सिजन लाग्नु थालेपछि त आम्मा, हमको के त्यो सुपरम्यान छ त। अन्त मेरो चाहिँ के भएर हो, क्यामेरा आफै ब्याक हुँदैछ क्या, स्पेस ज्यादा खाएर हो कि स्पेस नभएर हो कि के भएर हो, त्यो ब्याक हुँदैछ। स्पेस त पुरै छ तर के भएको आफै ब्याक हुँदैछ क्या, कि त के भएको खै, के भन्नै सक्दिनँ। मलाई चाहिँ कि गाइस त्यो रेसिङ बाइकमा हुन्छ नि एउटा साउन्ड क्या फिल आउने, त्यस्तो साउन्ड मनपर्छ क्या। त्यो चाहिँ अब एक्जस्ट खोलेर मात्रै सुन्नु पाउँछ। अम्बो, कस्तो कस्तो धरायो क्या यो गाडीले। गाडी सर्भिसिङ गर्नुपर्ने रहेछ। अब यो चाहिँ कसरी थाहा भयो मलाई भन्दाखेरि चाहिँ पेट्रोल गाडीबाट भ्लग लिएको राम्रो होइन नि त गाइस। अन्त बिहान त पेट्रोल गाडी हो, हाम्रो पनि भ्यानै छ है।
बाइक हुनु चाहिँ यही फाइदा छ गाइस, यस्तो ट्राफिक जामतिर प्रायः बस्नु पर्दैन। फेरि सिलगढीमा हो भने चाहिँ बस्नुपर्छ नि। यहाँबाट हो मेरो घर जाने बाटो चाहिँ। राम्रै रोड थियो क्या गाइस यो, यस्तो दामी थियो गाई बाटो। अहिले त खनेर के गरेको गरेको डल्लो डल्लो गिटी जस्तै निक्लेको हुन्छ त्यो ढुङ्गाको सानो सानो पिसेस, पुरा स्लिपरी हुन्छ क्या। अनि यस्तोमा ब्रेक लाग्यो भने चाहिँ चिप्लिने चान्सेस हुन्छ। यिनीहरूले चाहिँ टक्कै यो लगाएर चाहिँ सफा गरिदिनु पर्ने हो खासमा, बट सफा गरिदिएको छैन रहेछ। अब चाहिँ हेर्नु गाइस, मेरो भ्लग एन्ड गर्नु आँटेको। Thank you for watching my video. अनि यो चाहिँ सेकेन्ड भ्लग हो। फर्स्ट भ्लग चाहिँ तपाईँले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। यसरी नै माया देखाइदिनुहोस्, like, comment, share and subscribe गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होला जति सक्नुहुन्छ, अन्त माया देखाइदिनुहोस्। Till then, bye bye.